ग्रेनाइट राख्ने चाहिँ अहिलेको महानगर प्रमुख बालेन शाह आइसकेपछि उहाँले बाहिर जाँदै गर्दाखेरि बाहिर पनि हामीले यो देखेका छौँ, यसलाई एकचोटि ट्रायल बेसमा राखेर हेरौँ अथवा यसलाई डेभलप गरेर जाउँ, यो राम्रो हुन्छ भनेर उहाँले ल्याएको योजना हो यो।
ठाउँ अनुसारको विकास गर्नुपर्छ। यो भनेको दरबार मार्गै पर्यो। अस्तिसम्म राज्य नै चलाइरहेको राजाकै दरबार अगाडिपट्टिको भए हुनाले ठाउँ अनुसारको विकासलाई यो अत्यन्त उपयुक्त छ।
फुटपाथ त यस्तै हुनुपर्ने नि, कहाँ चिप्लिनु, एउटा चिप्लिँदैन नि, खोस्रे यस्तो राम्रो बनाइरहेछ।
युवा मेयर आइसकेपछि भएका कुराहरूमा हामी सबैले प्रशंसा गर्नुपर्छ, किनभने हामीहरूले व्यक्ति चाहिएको होइन, स्वच्छ वातावरण चाहिएको, रोजगारी चाहिएको।
अहिले एकदम आनन्द चिप्लो रहेछ, माथिबाट यसो अन्दाज गर्दै हिँड्दै हिँड्दै आएँ।
आफ्नै प्रडक्ट भन्दा पनि जुन राम्रो हुन्छ, जुन सजिलो हुन्छ त्यही युज गर्नु पर्यो नि त होइन। उपयुक्त छ नि, चाहिन्छ नि। दरबारमार्ग भनेको त हाम्रो मुटु हो नि त काठमाडौँको, होइन?
राम्रो नराम्रो भन्दा पनि यसलाई भन्दा बरु नेपालको रुकुमतिर एकदम राम्रो ढुङ्गाहरू छ अथवा भक्तपुरको इँटाहरू छ, त्यसलाई नै बेस्ट प्रयोग गरेर त्यसलाई चाहिँ बरु रिसर्च गरेर अनि त्यसलाई गरेको भए हाम्रो मार्केटिङ पनि हुन्थ्यो, संसारभरि मार्केटिङ पनि हुन्थ्यो ढुङ्गा कहाँको भनेर। अनि अर्को हाम्रो पैसा पनि बाहिर जान्थेन।
अहिले जुन ग्रेनाइट यहाँ महानगरले राख्दै हुनुहुन्छ, यो ग्रेनाइट राखेका कारणले ती अरू ट्रेडिसनल कुरा मासिन्छ भन्ने पक्षमा हामी चाहिँ छैनौँ।
मैले संयोगले एकचोटि बेलायत पनि भ्रमण गर्ने मौका पाएको थिएँ, बुढा महारानी दरबार अगाडि। त्यस्तै किसिमको अनुभव भयो, त्यस्तै सबै ठाउँ भइसक्यो, धेरै राम्रो होला भनेर वारिपारी पनि हेर्दै हेर्दै आएको।
होइन,
मेयर बालेन शाहको कामबाट कतिको सन्तुष्ट छन् नेपालीहरू अथवा काठमाडौँवासीहरू दिदी?
सबैजना सन्तुष्ट छन् जस्तो लाग्छ मलाई त, किनभने उहाँले गर्नुभएको सबै कामहरू राम्रै छ, नराम्रो त केही छैन जस्तो लाग्छ।
म पनि अब दरबार मार्गमा त बालेनले यस्तो गरिरहेको छन् भनेर म त मेरो आफ्नो कुरा पनि राख्छु। फेरि यो नगरपालिका अहिले महानगरपालिका, यो काठमाडौँ महानगरपालिका चाहिँ साँच्चीकै यो विश्वकै आँखामा परेको नगरपालिका छ। विकास निर्माण पनि राम्रो गरेको छ। स्वतन्त्र नाममा अरूको धेरै कुरा कलङ्क आइरहेको देखिए पनि आजको तिथिमितिसम्म बालेनले यस्तो बदमासी नै गर्यो भन्ने काहीँ सवाल पनि आएको सुनिएको छैन। वास्तवमा भनौँ भने मेरो चाहिँ विचारमा 100मा 100 अत्यन्त उपयुक्त ठाउँ र उपयुक्त काम भएको छ।
ट्रेडिसनल हिसाबले भन्दा पनि यो कमर्सियल क्षेत्रले महत्त्व राख्छ अलिकति बढी विशेषता। अब ट्रेडिसनल क्षेत्रले राख्ने मठ मन्दिर भएका ठाउँहरू ट्रेडिसनल हिसाबले छँदैछ, त्योसँगै अब सबै ट्रेडिसनल गर्ने हो भने कमर्सियल कुन ट्रेडिसनल कुन छुट्टिँदैन। महानगरले पनि यो काम गरेको कामलाई हामीहरूको एकदम सहयोग छ, सदा सहायता छ, हामी खुसी छौँ। त्यो सँगसँगै कम्तीमा फेसिलिटेट गर्ने कामहरू चाहिँ महानगरले नै अहिले गर्न सकेको छैन। गर्न नसकेको जस्तो यो पार्किङ हटाउनु मात्रै समाधान होइन, पार्किङ व्यवस्थापन गरेर मान्छे बस्न सक्यो भने पो सुन्दर भयो। मान्छे भएन भने खुल्ला ठाउँको परिकल्पना गरेर त विकास हुँदैन।
दर्शकवृन्द, दरबार मार्गको केही भाग फुटपाथ ग्रेनाइटले टलक्कै टल्किएको छ। दरबार मार्ग क्षेत्र कस्तो देखियो भनेर चासोका साथ घुम्न आउनेहरू बढेका छन्। कोही ग्रेनाइटमाथि दौडिरहेको भेटिन्छन् त कोही चिप्लो छ कि छैन भनेर चेक गर्दै हिँडिरहेको देखिन्छन्। तर यसै क्षेत्रमा व्यापार व्यवसाय गरिरहेका व्यापारीहरूको धारणा के छ त, आज हामी बुझ्दैछौँ।
दरबारमार्ग विकास बोर्डले नै सहयोग गरेर उहाँहरूसँग समन्वय गरेरै भएको काम भएकोले गर्दा विकास बोर्ड र दरबार मार्गमा रहेका बासिन्दाहरूलाई यसले अप्ठ्यारो र अन्यथा भन्नुहुन्न कसैले। यो उहाँहरूको सहयोग, यो उहाँहरूको तत्परता र उहाँहरूको समन्वयले गर्दाखेरि र त्यसैभित्र म पनि छलफलमा बसिरहेकोले गर्दाखेरि यसलाई यो नराम्रो भयो भन्ने कुरामा छैन। विश्व बजारको एउटा परिचित क्षेत्र हो, त्यसैले गर्दा यहाँको मौलिकतासँगै यसले विश्व बजारमा पनि एउटा आफ्नो अस्तित्व र पहिचान राखेको ठाउँ हो। कम्तीमा दरबार मार्गलाई विश्व बजारमा घुमेर आउने मान्छेले त्यहाँको बजार चाहिँ अलिकति व्यवस्थित छ है। नजिकको इन्डिया भयो, इन्डियामै जाने हो भने पनि कम्तीमा सडकपेटी हेर्ने भने फरक छ। यो 500 मिटरको क्षेत्र छ, यो 500 मिटरको क्षेत्रलाई यस्तो अस्तव्यस्त नपारौँ भनेर हामीले धेरै अगाडिदेखि कोसिस गरिराखेको हो। यो क्षेत्र तपाईँलाई ट्रेडिसनलसँगै एउटा व्यावसायिक क्षेत्र हो। व्यावसायिक क्षेत्र भएकोले गर्दाखेरि यहाँ सफा सुन्दर हुनु मुख्य कुरा छ। त्यो सँगै ट्रेडिसनल जोडिएका क्षेत्रहरू नजिक भएकोले गर्दाखेरि त्यहाँको यहाँको यो स्टे, यो कफी स्टे क्षेत्र पनि हो भने एउटा ब्रान्डेड क्षेत्र पनि हो। यो दुइटै कुरालाई हेर्दा ट्रेडिसनल हिसाबले हेर्ने कि व्यावसायिक हिसाबले विश्व बजारमा अङ्कित क्षेत्रको हिसाबले हेर्ने भन्ने मुख्य कुरा रहन्छ। त्यसैले ठमेल र दरबार मार्गको ट्रेडिसनल हिसाबले भन्दा पनि यो कमर्सियल क्षेत्रले महत्त्व राख्छ अलिकति बढी विशेषता। अब ट्रेडिसनल क्षेत्रले राख्ने मठ मन्दिर भएका ठाउँहरू ट्रेडिसनल हिसाबले छँदैछ, त्यसले त्योसँगै अब सबै ट्रेडिसनल गर्ने हो भने कमर्सियल कुन ट्रेडिसनल कुन छुट्टिँदैन। त्यसैले यो क्षेत्र भनेको तपाईँलाई नितान्त कमर्सियल क्षेत्र हो र नितान्त यो व्यापारिक क्षेत्र हो।
लग्जरियस मान्छेहरूको आगमन बढी बाक्लो भएको ठाउँ हो र बाहिरबाट विदेशी पाहुनाहरू आउँदै गर्दा कहाँ भेट्ने भन्दाखेरि दरबार मार्गमा भेटौँ भन्ने पहिलेदेखि रहेको क्षेत्र भएकोले गर्दा अहिले जुन ग्रेनाइट यहाँ महानगरले राख्दै हुनुहुन्छ, यो ग्रेनाइट राखेका कारणले ती अरू ट्रेडिसनल कुरा मासिन्छ भन्ने पक्षमा हामी चाहिँ छैनौँ।
अब यहाँ चाहिँ जुन यो ग्रेनाइट छ यो चाहिँ नयाँ प्रयोग हो नेपालमा चाहिँ रोडमा यसरी बिजाएको नयाँ प्रयोग हो, नयाँ प्रयोग गर्न खोज्या होला महानगरपालिकाले। त्यसमा चाहिँ मेरो अलिक फरक भर्सन के छ नि, नेपाललाई अरू जस्तो कम्पेयर गर्ने होइन, नेपाललाई नेपाल बनाउने हो। हामीसँग हाम्रा रिसोर्सेसहरू जे जे छ, र मेटेरियल जे जे छ त्यसलाई चाहिँ बेस्ट प्रयोग गरेर अनि मान्छेलाई आकर्षण गर्ने हो। जस्तै नेपालमा सबभन्दा बढी अहिले काठमाडौँ भ्यालीभित्र भक्तपुरमा चाहिँ मान्छे जान चाहन्छन्। त्यो भक्तपुरमा किन जान चाहन्छन् भने त्यसको चाहिँ आफ्नै अथेन्टिक कल्चर छ, त्यो हेरेर आउने हो। नेपालमा हाम्रो आफ्नो पनलाई बेच्ने हो कि हामीले संसारभरि हाम्रो पन त्यहाँनिर पनि झर्किन्छ। अब यो नयाँ प्रयोग हो महानगरपालिकाको, सायद राम्रो नराम्रो भन्दा पनि यसलाई भन्दा बरु नेपालको रुकुमतिर एकदम राम्रो ढुङ्गाहरू छ अथवा भक्तपुरको इँटाहरू छ, त्यसलाई नै बेस्ट प्रयोग गरेर त्यसलाई चाहिँ बरु रिसर्च गरेर अनि त्यसलाई गरेको भए हाम्रो मार्केटिङ पनि हुन्थ्यो, संसारभरि मार्केटिङ पनि हुन्थ्यो ढुङ्गा कहाँको भनेर। अनि अर्को हाम्रो पैसा पनि बाहिर जान्थेन।
मलाई यो काम राम्रो लागेको छ, खुसी लागेको
भनेको चिप्लिने डर छैन होइन? तपाईँ हिँड्दाखेरि अनुभव कस्तो गर्नुभयो?
छ। होइन, मैले जुत्ता अझ घिसारी घिसारी पनि हिँडेँ, चिप्लिने हो कि भनेर, होइन रहेछ, यो अलिकति अर्कै खालको रहेछ। पहिला पहिला भन्थे 3-4 अरब कि कति पैसा चाहिँ उहाँ मुद्दतीमा राखेको छ अरे नगरपालिकाले भन्थे। अब यो सन्दुसमा राखेको पैसाले देशको विकास हुँदैन, विकास गर्नुको भन्ने कुरो ठाउँ अनुसार गर्नुपर्छ। अब जस्तो यो दरबार मार्गको लागि चाहिँ अत्यन्तै उपयुक्त महसुस गरेको छु।
हजुर
यसमा ग्रेनाइट हाल्दाखेरि आम नागरिकलाई कतिको आपत्ति छ भन्ने कुरा हो कि मेन चाहिँ छ कि छैन?
हजुर, यो आपत्ति गर्ने कुरै छैन त, चाहिन्छ नि त। विश्वमा हेर्नु न कति विकसित भइसक्यो होइन, अब यति ग्रेनाइटमा विवाद त ल्याउनु हुँदैन नि त हाम्रो देश। विश्व कहाँ पुगिसक्यो, हामी चाहिँ जहिले त्यो पुरानो सिस्टममा हिँड्नु हुँदैन नि त, जानेको कुरा त युज गर्नु पर्यो नि त।
हामी चाहिँ ग्रेनाइट अड्कायो भने झगडाएर बस्छौँ।
कम्तीमा यति 500 मिटरलाई एउटा व्यवस्थित गरेर नमुना बनाएर जाउँ हामी। यसलाई त थोरै चिजलाई नमुना बनायो भने यो नेपालमै एउटा यसले चाहिँ विकास निर्माणको एउटा स्टेप बन्छ। ग्रेनाइट राख्ने चाहिँ अहिलेको महानगर प्रमुख बालेन शाह आइसकेपछि उहाँले बाहिर जाँदै गर्दाखेरि बाहिर पनि हामीले यो देखेका छौँ, यसलाई एकचोटि ट्रायल बेसमा राखेर हेरौँ अथवा यसलाई डेभलप गरेर जाउँ, यसले राम्रो हुन्छ भनेर उहाँले ल्याएको योजना हो यो।
तपाईँ त एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, धेरै पर्यटकहरूलाई काठमाडौँ घुमाउनुहुन्छ, नेपालका विभिन्न ठाउँहरू पनि घुमाउनुहुन्छ। अब यहाँका स्थानीयहरू, यहाँका व्यापारीहरूको चाहिँ के एउटा विश्वास छ भने यो बेच्याइसके पछाडि यहाँको आकर्षणले पर्यटकलाई अलिकति तान्ला कि हाम्रो व्यापार व्यवसाय अलिकति राम्रो होला कि भन्ने एउटा उहाँहरूको आशा छ। तपाईँ चाहिँ के देख्नुहुन्छ, यसले केही व्यापारमा केही सहयोग टेवा पुर्याउला?
नयाँ चिज गरेपछि नयाँ चिज हेर्न जाउँ भने विदेशी भन्दा पनि नेपालीहरू नै हेर्न आउँछन्। अब यो यहाँको धेरै व्यापार भनेको चाहिँ विदेशीको भन्दा पनि यो दरबारको विदेशीको पनि होला, तर विदेशी भन्दा नेपालीले नै व्यापार गर्ने बढी। अब यो ग्रिनरी कारणले मात्रै यहाँ बढ्छ भने चाहिँ होइन, तर यो राम्रो भएपछि स्वभावले के हुन्छ भने अब सजिलो छ, हिँड्नलाई सजिलो छ होइन, अरू अरू चिजहरू पनि एभाइलेबल छ भनेपछि त्यो त पोजिटिभ त भइहाल्छ, राम्रो भएपछि पोजिटिभ त भइहाल्छ।
दोस्रो कुरो, स्थानीय सरकारले मात्रै यो हामीहरूले दरबार मार्गमा कम्तीमा त्यो तार हटाइदिउँ अनि यो ग्रेनाइट हामीहरूले राख्यौँ, यति गरेपछि दरबार मार्गमा पूर्णता भयो, यो व्यवस्थित भयो भन्ने बुझाइ मात्रै चाहिँ उहाँहरूको भ्रम हो। फेरि पार्किङ सडकमा दिनु नदिनु फरक कुरा हो, तर त्यसको विकल्प दिएर स्थानीय सरकारले कम्तीमा स्थानीय सरकारसँग नजिक हुने व्यापारीहरूलाई नजिक हुने र व्यापारीहरू बाँच्न सक्ने वातावरण उहाँले बनाउनु पर्छ। पहिलो कुरो व्यवसायीहरूलाई लिने कर जुन छ बहाल कर, बहाल करमा स्थानीयले र सरकारले दुईटाले भएर एकदम पेलिरहेका, केन्द्रीय सरकारले हामीहरूकोतिर तिर्नुपर्छ भनेर केन्द्रीय सरकारले पनि अनुसूचीमा राख्ने र महानगरले नै यहाँ बसेर व्यवसाय गरेपछि कम्पनी होस् व्यक्ति होस् यहीँ तिर्नुपर्छ भन्ने कुराहरूको डिबेटले गर्दा महानगरमा चाहिँ जबरजस्ती यो स्थानीयभित्र बसिसकेपछि स्थानीयमै तिर्नुपर्छ भनेर पेलान गरेको कारणले गर्दाखेरि पनि व्यवसायीहरू महानगर आयो भने ढोका बन्द गरेर हिँडिरहेको अवस्था छ। व्यवसाय हुने वातावरण बन्नुपर्छ, सिर्जना हुनुपर्छ, मान्छे दोहोरो मारमा पर्नु हुँदैन भन्ने कुरा तपाईँ हामीहरूमा चाहिएको र अहिलेको मेयरको काम गराइको तौल तरिका र स्पिडलाई तपाईँ हामीहरूले सबैले सराहना गर्नुपर्छ, सहयोग गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। यो सँगै व्यापारीहरूले व्यवसाय गर्न पायो, व्यवसाय ऊर्जाशील बन्यो र उत्सर्गमा रह्यो भनेदेखि यसलाई उ गर्न सकियो। यो व्यवसाय नै फस्टाउन सकेन भने ट्याक्समा लस हुन्छ। अहिले तपाईँले एभरेज घरहरूको अगाडिको सटर, बाटोमा भएका सटरभन्दा बाहेक भित्र पसेर सबैतिर हेर्नु हो भने धेरै पसलहरू खाली छन्, धेरै मान्छेहरू पसल बन्द गर्ने अवस्थामा छन् भने त्यसै गरी दोस्रो तलामा चढेर हेर्नु हो भने धेरै पसलहरू सटरहरू खाली नै छन्।
यही अवस्थामा जाने भने यो लस भनेको महानगरलाई पनि लस हो, राज्यलाई पनि लस हो, सरकारलाई पनि लस हो। त्यसैले गर्दा यो पार्किङको व्यवस्थापन चाहिँ महानगरले गर्नुपर्थ्यो, गरिसकेपछि यो हटाउनु पर्थ्यो। यसमा चाहिँ महानगरको सोच नपुगेको हो। व्यवसायीहरूलाई लिने कर जुन छ बहाल कर, बहाल करमा स्थानीयले र सरकारले दुईटाले भएर एकदम पेलिरहेको छ। केन्द्रीय सरकारले हामीहरूकोतिर तिर्नुपर्छ भनेर केन्द्रीय सरकारले पनि अनुसूचीमा राख्ने र महानगरले नै यहाँ बसेर व्यवसाय गरेपछि कम्पनी होस् व्यक्ति होस् यहीँ तिर्नुपर्छ भन्ने कुराहरूको डिबेटले गर्दा महानगरमा चाहिँ जबरजस्ती यो स्थानीयभित्र बसिसकेपछि स्थानीयमै तिर्नुपर्छ भनेर पेलान गरेको कारणले गर्दाखेरि पनि व्यवसायीहरू महानगर आयो भने ढोका बन्द गरेर हिँडिरहेको अवस्था छ। किनभने आउने चिठी काट्ने छोडिदिइहाल्ने, महानगरको काम के होइन भने आएर चिठी काटेर कर्मचारीलाई छोड्नु मात्रै महानगरको काम होइन, उहाँहरूसँग फेरि रेडिमेड उत्तर हुन्छ। यो किन तपाईँहरूले यसो गर्नुभयो, के का लागि तपाईँहरूले त्यो गर्दै हुनुहुन्छ, आएर छलफल गर्नु पऱ्यो, बोलाउनु पऱ्यो, सोध्नु पऱ्यो, मलाई कारवाही के का लागि गर्नुभयो भनेर यहाँबाट क्वेसन उठाइयो भने माथिको कुरा हो, माथि गएर सोध्नुहोस् भन्नुहुन्छ। यो महानगरभित्र माथि भन्ने चाहिँ कहाँ छ भन्ने कुरा हामीहरूले बुझ्न सकेका छैनौँ। त्यो चाहिँ हामीहरू व्यवसायीलाई अप्ठ्यारो छ। बालेन शाह आइसकिसकेपछि हामीहरूको सोच फरक थियो होला। उहाँ एउटा टेक्निकल मान्छे भएको हिसाब र बाहिरको पनि उहाँले अलिअलि अध्ययन गरिरहेको हिसाबले त्यहाँ चाहिँ यति गरौँ न त, खर्चले धान्न सकिन्छ, गर्न सक्यो, सबै ठाउँ गर्न नसक्यो भने महानगर क्षेत्रभित्र यो एउटा टिपिकल ठाउँ एउटा यसलाई बनाएर हेरौँ, त्यसको के रिजल्ट आउँदो रहेछ अनि अन्त जाउँला भन्ने उहाँको पनि एउटा अनुमान होला। सुनिताजीले पनि धेरैचोटि यसकै विषयमा बसेर हामी बसौँ, छलफल गरौँ भनेर उहाँले टाइम दिनुभयो, हामी बसौँ, यो कम्तीमा यसलाई रोडम्याप एउटा बनाऊँ भनेर सुनिताजीले पनि यो ठाउँलाई अलिक चासोका साथ हेरेकोले गर्दा उहाँले हामीहरूलाई सहयोगै गरिरहनु भयो। उहाँको नि त्यहाँ केही इफोर्ट रह्यो होला, बालनजीहरूसँग उहाँहरूले उ गर्नुभयो होला र त्यो यहाँसम्म बन्नु होला भन्ने हाम्रो बुझाइ छ।
बालेन शाह मात्र होइन, धेरै यङ लिडरहरू जो जो आउनु भएको छ उहाँसँग अलिकति यो चेन्ज गर्नुपर्छ, अलिकति केही काम गर्नुपर्छ भन्ने चाहिँ छ। अब हाम्रो मेकानिजमहरू चाहिँ ब्युरोक्राट मेकानिजमहरू चाहिँ संसारभरि, नेपाल मात्र होइन फेरि, अनि त्यसले चाहिँ धेरै अब्स्टाकलहरू गर्छन् होइन। उहाँलाई अलिक सहिलो के पनि हो भने उहाँलाई पार्टीगत हिसाबमा कसैको पनि दबाब आउँदैन। उहाँ त्योभन्दा पनि जनताप्रति उत्तरदायी हुने हो, महानगरपालिका जनताप्रति र समग्र जनताप्रति।